अन्तरिक्षमा पुगेको 6 दशकपछि नेपालको आफ्नै भू उपग्रह स्याटेलाइट अन्तरिक्षमा पुग्ने भएको छ। जापानमा संयुक्त राष्ट्र संघको फेलोसिपमा क्युस इन्स्टिच्युट अफ टेक्नोलोजीमा भू उपग्रह प्रविधिमा पढ्दै गरेका विद्यार्थीले तयार पारेको स्याटेलाइट वैशाख 4 गते 2076 मा प्रक्षेपण गरिँदैछ। यो नानो स्याटेलाइटको नाम नेपाली स्याट 1 राखिएको छ। अमेरिकाको भर्जिनियामा अवस्थित बलसोप द्वीप स्थित प्रक्षेपण केन्द्रबाट जापान र श्रीलङ्काका नानो स्याटेलाइटसँगै नेपालको स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपण गरिनेछ। यो स्याटेलाइट अन्तरिक्षमा पुग्न करिब 1 महिना समय लाग्ने बताइएको छ। स्पेस इन्जिनियरिङको पीएचडीका विद्यार्थी आभास मास्के र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थी हरिराम श्रेष्ठले तयार पारेको न्यानो स्याटेलाइट अन्तरिक्षमा पठाउन लागि हो। यो स्याटेलाइट 10 सेन्टिमिटर लम्बाइ, चौडाइ र उचाइ भएको छ। सजिलै हातमा बोक्न सकिने स्याटेलाइटमा नेपालको झण्डा छ भने विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको लोगोसहित विद्यार्थीहरूको नाम समावेश छ। यसको तौल 1 किलो 300 ग्राम छ। यसमा सरकारले 1 करोड 82 लाख खर्च गरेको छ। अमेरिकी अन्तरिक्ष कम्पनी अर्बिटल एटिकेलाई प्रक्षेपणका लागि यो स्याटेलाइट हस्तान्तरण गरिसकेको छ नेपाल सरकारले। नास्टका वरिष्ठ वैज्ञानिक रविन्द्र ढकालका अनुसार यो स्याटेलाइट जेठको पहिलो साता अन्तरिक्षमा पुग्नेछ। त्यसपछि यसले अन्तरिक्षबाट तस्बिर सहितका डाटाहरू पठाउन थाल्नेछन्। यसले मौसमी सूचनाहरू पनि दिने नास्टका वरिष्ठ वैज्ञानिक ढकालले बताएका छन्। यो स्याटेलाइट अन्तरिक्षमा पुगेपछि हामी पनि अध्ययन अनुसन्धान थाल्न सक्छौं, ढकालले भने। स्पेस इन्जिनियरिङको अध्ययन गर्ने विद्यार्थीहरूका लागि यसले निकै सहयोग पुग्ने हामीले आशा गरेका छौं। उनीहरूलाई नेपालमै बसेर स्पेसबारे जानकारी लिने अवसर मिल्नेछ। उनले यो स्याटेलाइटबाट नेपालले भविष्यमा पठाउने ठूलो स्याटेलाइटको सञ्चालन कसरी गर्न सकिन्छ भनेर पनि अनुभव लिन सक्ने बताएका छन्। यो स्याटेलाइट पठाउन लागेको खर्च नेपाल सरकार स्वयंले बेहोरेको छ। नेपाली स्याटेलाइट 1ले प्रत्येक 90 मिनटमा पृथ्वीको एक चक्कर लगाउनेछ। दिनमा 16 पटक पृथ्वीमा चक्कर लगाउँदा 4 पटक नेपालको आकाशमा नेपाली स्याट 1 आइपुग्नेछ। नास्टका वैज्ञानिक ढकालका अनुसार केही दिनमै नेपाली स्याटेलाइट 1लाई नेपालकै पहिलो स्याटेलाइटका रूपमा दर्ता गरिँदैछ। भविष्यमा नेपालले ठूलो क्षमताका आफ्नै भू उपग्रह पठाउने गरी बनाइएका योजनामा पनि यसले ठूलो सहयोग पुग्नेछ। यो भू उपग्रहको प्रक्षेपणपछि नेपाली इन्जिनियरहरूको क्षमता पनि विकास हुने र त्यसले राष्ट्रलाई नै लाभ दिने नास्टको भनाइ छ। नेपालले आफ्नै व्यावसायिक स्याटेलाइट राख्न प्रक्रिया अघि बढाएको लामै समय भइसक्यो, तर अहिलेसम्म काम अघि बढेको छैन। हालसम्म सरकार कानुनी र नीतिगत व्यवस्थाका लागि छलफलमै अल्झिएको छ। व्यावसायिक स्याटेलाइट राख्नु अघि त्यस सम्बन्धी कानुन र नीतिहरू नभएका कारण अप्ठ्यारो पर्ने निष्कर्ष निकाल्दै नेपाल दूरसञ्चार प्राधिकरणले कागजातहरू तयार पार्न लागेको छ। प्राधिकरणले यसअघि नै स्याटेलाइट राख्ने टेन्डर आह्वान गरिसकेको छ, तर सञ्चार मन्त्रालयले बिना नीतिगत व्यवस्था र योजनाका साथ स्याटेलाइट राख्न नहुने बताएपछि प्रक्रिया अल्झिएको हो। स्याटेलाइटका कानुनी प्रबन्धन, खरिद प्रक्रिया, उपयोगको नीति, सञ्चालनको मोडालिटी, बिजनेस प्लान सबै तयार गरेर मात्रै कम्पनी छनौट गर्ने प्राधिकरण बताउँदछ। लामो समयदेखि नै नेपालले आफ्नै व्यावसायिक स्याटेलाइट राख्नुपर्ने माग दूरसञ्चारविदहरूले गर्दै आएका छन्। आफ्नै ठूलो स्याटेलाइट राख्न नेपाललाई अधिकार प्राप्त भएको लामो समय भइसकेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार संघ आईटीयूले स्याटेलाइटका लागि धेरै अघि अर्बिट स्थल स्याटेलाइट राख्ने स्थान छुट्याइदिएको छ नेपालका लागि। झन्डै 23 वर्ष ढिला गरेर भए पनि नेपालले आफ्नै स्याटेलाइट राख्न तयारी थाले पनि प्रक्रिया भने अल्पत्र छ। नेपालको स्याटेलाइटका लागि आईटीयूले 50 डिग्री र 123.3 डिग्री पूर्वी देशान्तरको अर्बिटल स्थल अन्तरिक्षमा छुट्याइदिएको छ। तर त्यो स्थल र डिग्री उपयुक्त छ कि छैन भन्ने नै सुरुवातमा अध्ययन गर्नुपर्ने हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरणले यसका लागि टेन्डर आह्वान गरेर कम्पनी छनौटको प्रक्रिया पनि अघि बढाइसकेको छ। तर प्राधिकरणमा पटक पटक नेतृत्वको घिचोलोका कारण यो योजना अघि बढ्न सकेको छैन आजका मितिसम्म पनि।
योजना अनुसार काम हुने हो भने नेपालको व्यावसायिक स्याटेलाइट अन्तरिक्षमा राख्ने कुरा धेरै पर नरहेको प्राविधिकका अधिकारीहरू बताउँदछन्। नेपालको स्याटेलाइट राख्ने प्रतिस्पर्धामा 20वटा कम्पनी सहभागी छन्। प्रक्रियाबाट छानिएका कम्पनीले सुरुवाती अर्बिटल स्थलबारे अध्ययन गर्नेछन्। स्थलको अवस्था हेरेर स्याटेलाइटको डिजाइन गरिनेछ र स्याटेलाइट तयार गरेर त्यसलाई अन्तरिक्षमा स्थापना गर्नेछन्। त्यही कम्पनीले सञ्चालन र मर्मतको जिम्मा पनि लिने योजना दूरसञ्चार प्राधिकरणले बनाएको छ। तर अब सञ्चालनको मोडालिटी तय हुन बाँकी रहेकाले यसबारे अन्यल कायम छ। अहिले प्रस्ताव पेश गर्ने कम्पनीहरूमा अमेरिका र चीनका तीन तीनवटा कम्पनी छन्। भारत, थाइल्याण्ड र सिंगापुरका दुई दुई तथा फ्रान्स, जापान, कोरिया, रुस, क्यानाडा, इजरायल, साउदी अरब, लक्जमबर्गका एक एकवटा कम्पनीले इच्छा देखाएका छन् नेपालको स्याटेलाइट स्थापनाका लागि। नेपालका लागि छुट्याइएका स्थलहरूमा राखिएको स्याटेलाइटको फुल प्रिन्ट नेपालमा पर्ने नपर्ने निश्चित छैन। यदि स्याटेलाइटको फुल प्रिन्ट नेपालमा नपर्ने हो भने त्यो स्थलमा स्याटेलाइट राख्न सकिँदैन। यो स्थल वरपर थुप्रै देशले स्याटेलाइट राखिसकेका छन् यसअगावै। त्यसैले स्पेस अकुपाईका कारण नेपालले पाएको स्लटमा अन्य स्याटेलाइटले प्रभाव पार्ने सम्भावना अधिक रहन्छ। नेपालका स्लट वरपर थुप्रै स्याटेलाइट स्थापना भइसकेका छन्। 30 अर्ब खर्च गर्ने योजना सरकारले बनाएको छ। 15 देखि 20 वर्षको आयु हुने स्याटेलाइट सञ्चालनका लागि वार्षिक 2 अर्ब बढी खर्च हुन्छ। अब प्राधिकरणले यसलाई राख्दा लाग्ने खर्च र यसबाट गर्न सकिने आम्दानीको हिसाब किताब गरेर सञ्चालन मोडालिटी टुङ्ग्याउनुपर्छ। प्राधिकरणका अधिकारीहरू नेपालमा स्याटेलाइट प्रयोगकर्ता विभिन्न कम्पनीलाई पनि नेपालका स्याटेलाइट प्रयोगमा प्रोत्साहन गर्न सकिने बताउँछन्। यसो भएमा उपयोग बापत उनीहरूले पनि खर्च गर्दा यसको व्यवस्थापनमा राज्यलाई ठूलो आर्थिक भार पर्दैन भने नेपालका लागि आफ्नै स्याटेलाइट गौरवको विषय पनि बन्छ। नेपालले स्याटेलाइट मार्फत ठूलो ब्यान्डविथ प्राप्त गर्नेछ। त्यसपछि नेपाललाई विदेशी कम्पनीका स्याटेलाइटमा भर पर्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। तर ठूलो ब्यान्डविथ कसरी उपयोग गर्ने भन्ने नीति तयार गर्न भने बाँकी नै छ। अहिले टेलिफोन, मोबाइल, इन्टरनेट ब्रोडकास्टिङ कम्पनीलाई विदेशी स्याटेलाइटको एकाधिकार छ। अहिले नेपालले ब्रोडकास्टिङ अर्थात् DTH ले सबैभन्दा बढी स्याटेलाइट ब्यान्डविथ प्रयोग गरिरहेका छन्। टेलिभिजनले पनि विदेशी कम्पनीका स्याटेलाइटहरू प्रयोग गरिरहेका छन्। स्याटेलाइट राखिएपछि टेलिभिजन प्रसारण अझ सजिलो र प्रभावकारी र कम खर्चिलो हुनेछ। मोबाइल कम्पनीहरूलाई पनि यसमा आकर्षण गर्न सकिन्छ। राज्यले दुर्गम क्षेत्रमा सूचनाको पहुँच पुर्याउन पनि यसलाई उपयोग गर्न सक्छ। तर वैशाख 4 गते प्रक्षेपण हुने नानो स्याटेलाइटले यस्ता क्षमता राख्दैछ। स्याटेलाइटको प्रमुख विशेषता भनेको ताररहित दूरसञ्चार सेवा प्रवाह गर्नु हो। नेपालबाट वार्षिक अर्बौं रुपैयाँ स्याटेलाइटका नाममा विदेशिन्छ। अहिले थाइल्याण्ड, भारत, सिंगापुर लगायतका देशका स्याटेलाइट मार्फत नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले सेवा लिइरहेका छन्। नेपालले स्याटेलाइट राखेपछि ग्रामीण क्षेत्रमा इन्टरनेट पहुँच विस्तार गर्न अझ सहज पुग्ने नास्टको भनाइ छ। टेलिमेडिसिन लगायत प्रविधिमा आधारित सेवाहरू गाउँ गाउँसम्म विस्तार गर्न पनि यसले मद्दत गर्नेछ। ई गभर्नेन्सका लागि पनि स्याटेलाइट ब्यान्डविथ प्रभावकारी हुनेछ। सँगै सुरक्षा, शिक्षा, विपद व्यवस्थापन लगायतका क्षेत्रमा दूरसञ्चार सेवा प्रवाह गर्न स्याटेलाइटको प्रयोग हुनेछ। यो सँगै दूरसञ्चार सेवाका विभिन्न माध्यमहरूलाई पनि नेपालको आफ्नै स्याटेलाइट एउटा कोसेढुङ्गा साबित हुने विज्ञहरू बताउँदछन्। यदि नेपालले आफ्नो स्याटेलाइटको अधिकतम प्रयोग गर्न सकेन भने विदेशी बजारमा समेत यसलाई लैजान सक्छ। तर त्यसका लागि डिजाइनकै क्रममा फुटप्रिन्टलाई विदेशी बजारसम्म पनि लक्षित गर्नुपर्छ। यसबाट नेपाललाई विदेशी मुद्रा आर्जनको थप बाटो पनि खुल्ने प्राधिकरणको दावी छ। यस्तै राष्ट्रिय सुरक्षासँग जोडिएका गोप्य सूचनाहरू संरक्षण गर्न पनि आफ्नै व्यावसायिक स्याटेलाइटले निकै सहयोग पुर्याउन सक्दछ। तपाईलाई भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला।